प्रधानमन्त्री केपी शर्मा ओलीसँग पानी बाराबारकै अवस्थामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत सरकारप्रति कडा टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लेखेका छन्, अमेरिकाले भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर बिर्सनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस्। उनको यो भनाइले अहिले सामाजिक सञ्जालमा तरङ्ग नै पैदा गरेको छ। बालेनले नेपाललाई लिएर अन्तर्राष्ट्रिय धारणा र सरकारको कमजोरीप्रति संकेत गर्दै सरकारलाई गम्भीर प्रश्न उठाएका छन्। प्यारा प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, भारतले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर बिर्सनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस्, उनले फेसबुकमा लेखेका छन्। यसअघि पनि उनले विभिन्न विषयमा खुलेरै आफ्ना विचारहरू राख्दै सरकारको आलोचना गर्दै नै आएका छन्। राजनैतिक वृत्तमा यो पोस्टलाई लिएर मिश्रित प्रतिक्रियाहरू पनि आइरहेका छन्। कतिपयले बालेनको भनाइलाई सत्यतर्फ इङ्गित गर्दै मानिरहेका छन् भने केहीले उनलाई अनावश्यक रूपमा सरकारमाथि हमला गरेको पनि आरोप लगाएका छन्। अब सरकार वा प्रधानमन्त्रीको तर्फबाट यसबारेमा कुनै प्रतिक्रिया आउँछ वा आउँदैन भन्ने चासो सबैलाई छ। हालैको एक भाषणमा अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालको संघीयताको सुदृढीकरणको लागि छुट्याइएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि विनियोजन गरिएको 1 करोड 90 लाख डलर रोकिएको जानकारी गराएका थिए। उनले यसलाई ठगीको संज्ञा दिँदै रोकेका हुन्। मेयर शाहले यसबारेमा प्रधानमन्त्रीमाथि कटाक्ष गरेका हुन्। यस्तै भारतको ओडिसा राज्यको Kalinga Institute of Industrial Technology KIIT मा प्रकृति लम्सालको मृत्यु प्रकरणबारे संकेत गर्दै उनले भारतले भिखारी भनिसक्यो भनेको बुझ्न सकिन्छ। यसअघि मेयर शाहले डाइभर्सिटी भिजा डीभी रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुरोध पनि गरेका थिए। उनले बिहिबार राति सामाजिक सञ्जाल मार्फत ट्रम्पसँग डीभी चिट्ठा रोकेर संसारलाई अघि बढ्न दिन आग्रह गरेका हुन्। बालेन र ओली बीच नोकझोकको लामै फेहरिस्त छ। बालेन फेसबुकबाट बेला बेलामा ओलीमाथि स्ट्याटस प्रहार गरिरहन्छन्। यता ओली पनि मौका पाउन साथ नै बालेनलाई शब्द वाण छाडिहाल्छन्। ओलीले बालेनमाथि पहिलो पटक सार्वजनिक रूपमा 2079 मङ्सिर 12 मा आक्रोश पोखेका थिए। थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउन खोजेपछि ओलीले सार्वजनिक मञ्चबाट नै पहिलो पटक बालेनको आलोचना गरे। बालेन पनि के कम, सुकुम्बासीका नाममा राजनीति नगर्नु भन्दै ओलीलाई स्ट्याटस मार्फत नै उनले चेतावनी दिए। यही बिन्दुबाट चिसिएको ओली बालेन सम्बन्ध अहिलेसम्म पनि सुधार भएको छैन। यो अवधिमा बालेनले ओलीलाई लक्षित गर्दै दर्जनौं स्ट्याटस लेखिसकेका छन्। ओलीले पनि त्यति नै पटक बालेनमाथि शब्द वाण हानेका छन्।